समसामयिक विषयमा कलम चलाउने दिल निशानी मगरले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भने, सडकमा रक्तपात मचाउने भगौडा तत्कालीन प्रधानमन्त्री टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडेका छन्, तर जेलभित्रको अँध्यारो कोठामा बन्दी रहेका रवि लामिछानेको 8 घण्टा बयान लिइन्छ। के यही हो लोकतन्त्र? यहाँ रविसँग लिएको 8 घण्टा बयानले अन्याय भयो भन्न खोजेको होइन, तर जेनजी आन्दोलनमा बच्चा बच्चीका हत्यारा आरोपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकबाट सुरु किन गरिएन भन्ने प्रश्न हो। नयाँ सरकारबाट होस् कि पुरानाबाट होस्, टार्गेट चाहिँ के तिनै रवि मात्रै हुन्? यहाँ 76 निर्दोष मारिए, त्यत्रो विध्वंस भयो, न हत्यारा पक्राउ गरियो न हत्याराको बयान लियो। हत्यारालाई आयोगको बर्को मुनि लुकाएर किन रविको मात्र बयान लियो? के अरू गाईको दुधले नुहाएका हुन्? देउवाको घरमा पैसा भेटियो, के अब त्यसमा पनि रविकै बयान लिने हो भनेर जनजनको प्रश्न छ। जाँचबुझ आयोगको बयानमा जेलर र रविको कुरामा समानता रहेको भन्ने समाचार बाहिरिएको छ। केही हप्ता अघि नक्खु कारागारमा भएको मसँगको भेटमा पनि रविले प्रश्नसँग भनेका थिए, म भागेको होइन, निकालिएको हुँ। रविका अनुसार भदौ 23 गतेको घटनाबारे उनी दिउँसोसम्म पूर्ण रूपमा जानकार थिए, तर साँझ पख कारागारको टेलिभिजनको लाइन काटियो। त्यसपछि बाहिरको कुनै अपडेट पाएनन्। 24 गते दिउँसोतिर उनी बाथरुममा थिए। कसैले उनलाई जेलरले बोलाएको खबर दिए। तुरुन्तै उनलाई जेलरको कार्यकक्षमा पुर्याइयो। त्यहाँ पुग्दा जेलरको अनुहारमा चिन्ता प्रष्ट देखिन्थ्यो। जेलरले भने, बाहिर ठूलो भिड जम्मा भएको छ, जेल तोड्ने प्रयास भइरहेको छ, तपाईले बाहिर गएर भिडलाई सम्झाउनु पर्यो। रविले माइकको माग गरे र गेट नजिक पुगेर आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। कोलाहल र आक्रोश बीच उनी पुनः भित्र फर्किए। जेलरले भने, कारागार अब सुरक्षित छैन, तपाई बाहिर जानुहोस्। त्यसबीच उनले थाहा पाए पत्नी निकिता र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई प्रहरी मार्फत लिन आउन भनिसकिएको रहेछ। थोरै बेरमा उनले थाहा पाए सिंहदरबार, संसद भवन, प्रहरी चौकी र नेताहरूका घरमा आगजनी सुरु भइसकेको थियो। राजधानी धुवाँ र डरले ढाकिएको थियो। गृह सचिव, प्रहरी प्रमुख र जेलरबीच छोटो छलफल भएछ। त्यसपछि उनको परिवारलाई एक पत्र थमाइयो, जुन उनले पछि मात्रै थाहा पाए। आजको सहज अवस्थामा त्यो सबै सम्झिँदा फरक लाग्छ, तर त्यस्तो परिस्थितिमा पत्र कसरी बन्यो, भाषा कस्तो थियो, कसैले सोच्ने समय थिएन। नखु कारागारबाट करिब 1 किलोमिटर टाढा मन्त्री क्वार्टर थियो। त्यहाँबाट मन्त्री र तिनका परिवारलाई सेनाले हेलिकप्टर मार्फत सुरक्षित स्थानतर्फ लैजाँदै थियो। लैजाँदै थियो पनि के भन्नु, भगाउँदै थियो। तर रविलाई भने सुरक्षित भनिएको जेलबाट असुरक्षित भिडतर्फ पठाइँदै थियो। त्यो भिडमा हजार थरीका मानिस थिए, जेसुकै हुन सक्थ्यो, तर मासबेस नेता किन डराउँथे? उनी जनताकै बीचमा गए। उता झोलेहरूले भने हल्ला फैलाए, रवि जेलबाट भागे। यस्तै जेलबाट कुनै समय कैदीहरूले कंग्रेस नेता गणेशमान सिंहलाई भगाएका थिए। त्यो घटना आज पनि वीर गणेशमानको इतिहास बनेर उभिएको छ। तर आज जब कारागारमा असुरक्षित भएर परिवारको जिम्मा लगाइएका रवि लामिछाने जति बेला बाहिरिए, त्यसै दलका नेता र तिनका कार्यकर्ता उनीमाथि लाञ्छना लगाइरहेका छन्। तर सत्य त सत्य नै थियो, कति दिन दबाउन सकिन्थ्यो र सत्यलाई कहिले छेक्न सकिँदैन। सिंहदरबारमा देखिएको रवि निडर मुस्कान र आत्मबल हजारौं नेपालीका लागि प्रेरणा बनेको छ। यति बेला रवि भागेका हुन् कि होइनन् भन्ने प्रश्न अहिले जसरी उठाइएको छ, त्यसै गरी विगतमा रवि पत्रकार हुन् कि होइनन् भन्ने थियो वा थिए कि थिएनन् भन्ने बहस अहिले पनि छ। जसरी अहिले रविको पार्टी पार्टी हो कि होइन, रवि राजनीतिज्ञ हुन् कि होइनन् भन्ने प्रश्न पुराना दलका नेता र तिनका पाली पोषित कार्यकर्ताले गर्छन्। तर रवि लामिछानेको पत्रकारितामा विश्वास गर्नेले उनलाई ऊ बेला पत्रकार माने, स्वीकार गरे, नगर्नेले मानेनन्, स्वीकार गरेनन्। हुन त हामी कुन पत्रकारिताको परिभाषा खोज्दैछौँ थाहा छैन, कस्तो पत्रकारिताको अर्थ खोज्दैछौँ त्यो पनि थाहा छैन। के हो पत्रकारिता अनि किन रविलाई जनताले साथ दिए, प्रेम गरे, यो नेपाली पत्रकारितामा रवि शैलीले उठाएको प्रश्न हो। पत्रकारिताका ठेकेदार र महापण्डितहरूले आज रविले पत्रकारिताबाट पाएको जनताको प्रेम र साथले के देखाउँछ भन्ने कुरा पत्तै पाएको छैनन्। अब पनि सिङ्गो नेपाली मिडिया र जनताको बीचमा एउटा ठूलो ग्याप रहेछ भनेर मान्ने कि नमान्ने, त्यो ग्यापलाई रविले भर्ने प्रयास गरेका थिए भनेर स्वीकार गर्ने कि नगर्ने, हामीले त्यो ग्याप देखेनौँ वा देखेर पनि भर्न चाहेनौँ भनेर एकछिन सोच्ने कि नसोच्ने, आफू कहाँ छु, कस्तो पत्रकारिता गरिरहेको छु भनेर सिंह अवलोकन गर्ने कि नगर्ने। हो, वास्तवमा रविले केही गरेनन्, एउटा नागरिकले गर्नुपर्ने काम मात्र गरे। जनताले बुझ्ने सरल भाषा र स्पष्ट शैलीमा समाजमा व्याप्त अत्याचार, भ्रष्टाचार, दुराचार र व्यभिचारलाई उठाए। एउटा पत्रकारले उठाउनु पर्ने कुरा उनले उठाए, बस त्यति थियो। एक चोक्टा मासु र एक गिलास रक्सीमा समाचार बनाएनन्। रविको शैली फरक भयो होला, तर देशको राजनीतिक, प्रशासनिक र न्यायिक संयन्त्रहरू निकम्बा हुनुको परिणति उपज थियो भनेर स्वीकार गर्ने कि नगर्ने हो? जनताले यसैलाई उचित माने, साथ दिए, स्थापित पनि गराए, रविलाई अगाध प्रेम गरे, संसदमा दुई पटक निर्वाचित गराए, उपप्रधान तथा गृहमन्त्री बनाए।